ड्युटी पालो पहरा जहिले नि नै भनेनौ, लाखो काम कहिले नि यो ज्यान मर्काइयो, यो ज्यान मर्काइयो, हिँड्दा जमिन थर्काइयो, जवानीलाई सकाइयो, बल्ल बल्ल पेन्सन पकाइयो। दर्शकवृन्द, यतिखेर तपाईँ भूतपूर्व सैनिक सम्मेलनको यो माहौलबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। गीत, सङ्गीत र साहित्यको साझा मजेरी हो कार्यक्रम इन्द्रेणी। प्रत्येक बस्ती बस्तीबाट स्थलगत रूपमा त स्टुडियोबाट हामी विभिन्न स्रष्टा, सर्जक र विभिन्न क्षेत्रका व्यक्तित्वका साथबाट हामी सङ्गीतभित्रबाट सन्देश प्रवाह गर्दछौँ। आज भूतपूर्व सैनिक सम्मेलनको यो अन्तिम चरण मध्यमाञ्चलमा र आज विशिष्ट व्यक्तित्वहरू, प्रधान सेनापति, पूर्व प्रधान सेनापतिहरू, नेपाली सेनाका यस क्षेत्रका तमाम तमाम भूतपूर्व सैनिकहरूको आगमन जमघटका साथ आज ऐतिहासिक रूपबाट यो कार्यक्रम समापन हुँदैछ र यही स्थलगत रिपोर्टिङ अनि कार्यक्रम इन्द्रेणी यहाँबाट सेनाका विविध गतिविधिहरू र पूर्व सैनिक र बहालवाला सैनिकको यो बीचको यो भेटघाटबाट तपाईँलाई हामी दिँदैछौँ।
पूर्व प्रधान सेनापति र नेपाली सेनामा अत्यन्तै चर्चित व्यक्तित्व र लोकप्रिय व्यक्तित्व रुक्माङ्गद कटवाल, आर कटवाल, जसलाई हामी गीत सङ्गीतका पारखी र साहित्यका क्षेत्रमा आर कटवालका रूपबाट हामी चिन्दछौँ र उहाँसँग छोटो कुराकानी गर्दछौँ। यहाँलाई स्वागत छ, हार्दिक स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद इन्द्राणी कृष्ण दाई।
चिफ साहब, यो भूतपूर्व सैनिक सम्मेलन पूर्व, सुदूरपश्चिम, मध्यपश्चिम अनि पश्चिमाञ्चल हुँदै मध्यमाञ्चलमा आएर सकिएको छ। एउटा पहिलो चरणको भनौँ न, यो पछिल्लो चिफ साहबको पालाको पहिलो चरणको भनौँ न, यसलाई यहाँले कसरी लिनुभएको छ?
होइन, यो बिचमा यो विभिन्न कारणले गर्दाखेरि रोकिएको थियो। यो सधैँ चलाइराख्नुपर्ने, गरिराख्नुपर्ने कुरा हो। अहिले फेरि सुरुवात भएको छ, यो एकदमै राम्रो कुरा छ। किनभनेदेखि भूतपूर्व सैनिकहरू भन्दाखेरि मैले चाहिँ कसरी हेर्छु यिनलाई भनेदेखि यो नेपालको मात्रै हो, नेपालको करिब 65,000 र बेलायत, इन्डिया र भूतपूर्व सैनिकहरू मात्रै भन्दिनँ म, भूतपूर्व सेक्युरिटी फोर्सेसहरू यिनीहरू सबैलाई जम्मा गरेर हाम्रो देशमा चाहिँ एउटा राख्न सक्यो भनेदेखि, सङ्गठित रूपमा राख्न सक्यो र त्यसलाई राम्रो नेतृत्व दिन सक्यो भने त्यो एउटा चाहिँ गजबको शक्ति बन्छ, राष्ट्रिय शक्ति बन्छ, राष्ट्रिय पहिचानको शक्ति बन्छ। अनि त्यसले चाहिँ देशलाई नेतृत्वको विषयमा, अनुशासनको विषयमा, चेन अफ कमान्डको विषयमा, अनि सुगर सफाइ गर्ने विषयमा, टिमवर्कको विषयमा धेरै कुराहरू, कसरी राष्ट्रप्रति प्रतिबद्ध हुनुपर्छ भन्ने कुराहरू, यो इत्यादि अति गहन, अति महत्त्वपूर्ण कुराहरू चाहिँ जनतामा यिनीहरूले जनतालाई सिकाउन सक्छन्, नमुना दिन सक्छन् र अनिखेर उनीहरूले चाहिँ आफैले गरेर देखाउन सक्छन् र अन्य जनताहरूलाई पनि, नेपाली जनताहरूलाई पनि एउटा नमुनाको रूपमा यिनीहरू चाहिँ प्रस्तुत हुन सक्छन् भन्ने मेरो चाहिँ विचारधारा हो। त्यस कारणले यो अति नै समसामयिक छ, अति नै चाहिँ एकदमै यो चाहिँ एक्जाम्पलरी छ भन्ने मेरो धारणा हो।
यहाँ पनि निर्लिप्त जीवन बिताइराख्नु भएको छ। एउटा सेना हुन त जन्मेदेखि मृत्युसम्म कहिले भूतपूर्व हुँदैन जस्तो मलाई लाग्छ, किनभने ऊ सिकेको हुन्छ, समाजको लागि चलायमान र अभिभावकत्व उसमा हुन्छ राष्ट्रियताका लागि। र अहिलेको जुन बाहिर हेर्दाखेरि बाहिर हामी भूतपूर्व भइरहेका धेरै सेनाहरूलाई यहाँले भने जस्तै यसलाई समेटेर एउटा कसरी लान सकिन्थ्यो होला, केही यहाँले अनुभूत गर्नुभएको छ अहिले यसरी लाँदाखेरि अझ राम्रो हुन्छ भन्ने?
होइन, सबभन्दा पहिला त यिनीहरूलाई राजनीतिक त्यो दलबाट चाहिँ छुट्याउन सक्नुपर्छ, किनभने हरेक चिजमा यो राजनीतिकरण भयो र यो राजनीतिकरण गर्ने शक्ति नै भएन। यो त एउटा सशक्त र राष्ट्रिय शक्तिको रूपमा यसलाई चाहिँ राख्न सक्यो र यसलाई चाहिँ साँच्चै नै प्रजातान्त्रिक पद्धतिको चाहिँ जग बसाउन सक्यो भने भविष्यका लागि पनि नेपालको लागि साह्रै नै राम्रो कुराहरू हुन्छ। किनभनेदेखि यसमा के हुन्छ भनेदेखि सेनामा खास गरेर मैले अघि नै भने त्यहाँ ट्रान्सपेरेन्सी भन्ने चिजहरू हुन्छ, त्यहाँ एकाउन्टेबिलिटी भन्ने चिजहरू हुन्छ, त्यहाँ मेरिटोक्रेसी भन्ने चिजहरू हुन्छ। यी तीनटा इस्युजहरू प्रजातान्त्रिक पद्धतिका जगहरू हुन्। त्यस कारणले सेनामा चाहिँ कुनै न कुनै रूपमा यो सेक्युरिटी फोर्सेसमा यो चाहिँ कोसिस हुन्छ, यो चाहिँ लागू हुन्छ। जुन कुराहरू बाहिर चाहिँ अहिले हाम्रो देशमा खास गरेर हुन सकेन। हामीले कुरा गर्दाखेरि खालि प्रजातान्त्रिक पद्धतिका कुरा चाहिँ खुबै उफ्री उफ्री गर्छौँ, तर अब लागू गर्ने बेलामा त केही पनि लागू भएको छैन। यहाँ त हरेक चिज चाहिँ बाँडफाँडको विषय भयो यहाँ चाहिँ होइन, सबै चाहिँ यहाँ चाहिँ सङ्घ सङ्गठनहरू त राजनीतिक दलका कार्यकर्ता भातृ सङ्गठनहरू मात्रै भए। त्यही हिसाबमा चाहिँ यो सेक्युरिटी फोर्सेसहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ भिन्दै अलग्गै राखेर बरु यिनीहरूको एउटा चाहिँ भिन्दै राष्ट्रिय शक्ति निर्माण गर्न सक्यो। तर त्यो राष्ट्रिय शक्ति चाहिँ के हुनुपर्छ भने त्यो कानुन अनुसार चल्न सक्नुपर्छ र त्यो चाहिँ एउटा वैधानिक प्राप्त एउटा शक्ति बन्न सक्यो भनेदेखि राष्ट्र निर्माणको लागि अब अहिले नै भनौँ न, अहिले नै यो चाहिँ पुनर्निर्माणका कुरा छन्, रिकन्स्ट्रक्सन, रिबिल्डिङ, रिहेबिलिटेसनका कुरा छन्, नयाँ निर्माणका कुराहरू छन्। यसमा चाहिँ यो शक्तिले ठुलो चाहिँ योगदान दिन सक्छ र यो चाहिँ ती मैले अघि नै भने यो चाहिँ एकाउन्टेबल हुन्छ, यो चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ, यसमा चाहिँ धेरै कुराहरू मेरिटोक्रेसीसँग गाँसिएको हुन्छ र यो चाहिँ अनुशासित पनि हुन्छ र यो चाहिँ के भन्छ एउटा टिमवर्कमा पनि यसले चाहिँ काम गर्ने यसमा हुन्छ। यो के अरे यो चाहिँ एउटा चेन अफ कमान्डभित्र रहने शक्ति हुन्छ र अन्यले यसले चाहिँ त्यहाँ चाहिँ वाद विवाद इत्यादि कुराहरू ल्याउनुभन्दा पनि सबै एकमुष्ट भएर एकजुट एकझुन्ड भएर कसरी काम गर्ने र दिएको जिम्मेवारी कसरी चाहिँ एकदम राम्रो तरिकासँग जनताको नजरमा जनतालाई पाच्य हुने गरिकन निभाउने भन्ने त्यस्तो कुराहरू चाहिँ सोच्न सक्ने त्यस्तो क्षमता यो शक्तिमा छ।
चिफ साहब, यहाँलाई के लाग्छ, हुन त म पनि आफू पनि स्वयं पूर्व सैनिक हुँ, यहाँकै चेला हुँ र धेरै म त देशैभरि घुम्छु।
मलाई थाहा छ, मलाई थाहा छ।
धेरै पूर्व सैनिकहरूको जीवनचर्या अत्यन्तै दुःखदपूर्ण छ। राष्ट्रको लागि 15-20 वर्ष जवानी खर्चेकाहरू र बाँच्न अर्काको शोषण दमनमा पनि त्यत्तिकै छन्, विभिन्न सेक्युरिटीको बहानामा होस् अरू अरूतिर पनि होस्। उच्च सैनिक नेतृत्वले यिनीहरूको जीवन व्यवस्थापन गरेर यिनीहरूबाट राज्यले निरन्तर रूपमा लाभान्वित हुने अथवा राज्यले उपलब्धि पाइराख्ने खालको वातावरण बनाउनको लागि एउटा किसिमको छुट्टै एउटा अभियान अथवा यात्रा, यो वर्षमा एकचोटि हुने भेटघाटले त मात्र सान्त्वना र मन बुझाउने मात्र बाहेक अरू हुन केही सक्दैन। यो सैनिक उच्च सैनिक नेतृत्वले यहाँहरूको एउटा टिम बसेर यसलाई लागू गर्नका लागि एउटा सैनिकलाई पूर्व जीवनमा पनि समुन्नत भएर एउटा स्वाभिमान भएर बाँच्नका लागि एउटा आधार खडा गर्नको लागि।
म सिपाहीको पनि तिम्रो जस्तै मन छ, म सिपाहीको पनि तिम्रो जस्तै मन छ। रातै रगत बग्ने कहिल्यै नथाक्ने तन छ, रातै रगत बग्ने कहिल्यै नथाक्ने तन छ। सधैँ नेपाल र नेपालीको कर्मठ सेवक बन्छ। म सिपाही हुँ मेरो देशको, म सिपाही हुँ मेरो देशको।
यो चाहिँ यो राष्ट्रले चाहिँ एउटा चाहिँ नीति निर्माण गर्ने कुराहरू हो। उनीहरू चाहिँ रिटायर भइसकेपछि उनीहरूको वेलफेयर, उनीहरूको शिक्षा, स्वास्थ्य, उनीहरूको जब ग्यारेन्टी इत्यादि कुराहरू अन्य देशहरूमा यो चाहिँ राष्ट्रले गर्छ, तर हामी कहाँ त्यो हुन सकिरहेको छैन। र फेरि यो सेक्युरिटी फोर्सेस भन्न साथ उनीहरूलाई अलिकति भिन्दै दृष्टिकोणले हेर्ने पनि हामी कहाँ चाहिँ चलन छ, जुन चाहिँ एउटा चाहिँ व्यवहारिक होइन र त्यो राम्रो कुरा पनि होइन। त्यसैलाई मध्यनजर राखेर नै नेपाली सेनाले चाहिँ आफ्नो कल्याणकारी फन्डबाट, त्यही सिपाहीकै पैसाबाट भनौँ न, त्यही सिपाहीकै पैसाबाट हामीले शान्ति सेनामा जाँदाखेरि त्यो पैसा उठाएका हुन्छौँ। हरेक महिनाको त्यो कट्टी गरेर, त्यो पैसा कट्टी गरेर त्यसैको उसबाट सञ्चालित यो चाहिँ वेलफेयर फन्डबाट नै अहिले यही कामहरूलाई मध्यनजर राखेर यसैलाई चाहिँ एकदम चाहिँ टार्गेट बनाएर भूपू सैनिकहरूलाई, उनका परिवारहरूलाई, उनीहरूलाई चाहिँ एउटा जब सेक्युरिटी होस्, एउटा काम पाओस् भनेर नै हाम्रो चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कसँग चाहिँ अब साझा कार्यक्रम गरेर यो चाहिँ प्रथा सुरु भएको छ र यो चाहिँ एकदमै सशक्त तरिकाबाट अगाडि बढाउन सक्नुपर्छ र त्यो विश्वास पनि आर्जन गर्न सक्नुपर्छ। त्यसैलाई नै मध्यनजर फोकस गरेर अहिले नेपाली सेनाले तपाईँले भनेको इस्युलाई नै उठाएर नेपाली सेनाले त्यसलाई चाहिँ अहिले अगाडि सारेको हो। अब यसलाई चाहिँ तपाईँहरूले पनि मद्दत गरेर यो यस्तो हो भनेर त्यो भूपू सैनिकहरूलाई राम्रोसँग बुझाइदिनुपर्छ र अनि नेपाली सेनाका नेतृत्ववर्गहरूले पनि यसलाई चाहिँ अहिले चाहिँ एकदमै राम्रोसँग लाने कोसिस गरिरहेको छ र यसलाई चाहिँ अझ देशव्यापी रूपमा एकदम चाहिँ गाउँ गाउँमा, गोठ गोठमा अब यो चाहिँ हरेक ठाउँमा चाहिँ पुर्याउन सक्नुपर्छ र त्यो कोसिस चाहिँ भइरहेको छ। यो चाहिँ साह्रै राम्रो कुराहरू भएको छ।
यतिखेर सैनिक सम्मेलनमा आउन नपाउनुभएका देश विदेशमा रहेका तमाम त्यस्ता सेनाका सदस्यहरू हुनुहुन्छ, उनीहरूले यो सैनिक सम्मेलनबाट, पूर्व सैनिक सम्मेलनबाट के लाभान्वित भए भनेर बुझ्नका लागि यहाँ प्रवेश नभएकाहरूलाई अहिले हामी के लाभान्वित भयौँ भनेर भन्दाखेरि
होइन, अब उनीहरूले यही अब तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले, सञ्चार जगतले, मिडिया हाउसेसहरूले यसलाई चाहिँ राम्रोसँग बाहिर ल्याइदिनु पर्यो, ताकि गाउँ गाउँमा चाहिँ रेडियो नेपाल जहाँ जहाँ पुग्छ त्यहाँ चाहिँ अब लोकल एफएमहरू छन्, अहिले त प्रशस्त मोबाइलहरू छन्, हरेक घन्टामा मोबाइलमा चाहिँ त्यहाँ चाहिँ त्यो लोकल न्युजहरू आउँछ। यसबाट चाहिँ प्रचार प्रसार गरिदिन सक्नुपर्दछ र त्यहाँ यहाँ आउन नसकेका असमर्थ भएका मान्छेले नि यसको कुरा बुझ्छन्। र फेरि ब्याङ्कको चाहिँ अहिले चाहिँ गाउँ गाउँमा पनि धेरै गाउँहरूमा कि ब्याङ्कका चाहिँ ब्रान्चेसहरू पनि पुगेका छन् र अहिले त्यसैको लागि नै त्यसैलाई नै मध्यनजर राखेर अहिले कल्याणकारी बोर्डबाट चाहिँ चारै विकास क्षेत्रमा, पाँचै विकास क्षेत्रमा अब यो इपी सेन्टरहरू, त्यो अफिसहरू खोलिएको छ, यसैको लागि नै हो, यिनीहरूलाई नै मद्दत गर्न लागि हो। त्यो बिस्तारै चाहिँ अब तल्लो तहसम्म पनि पुग्ला। यसलाई नै अलि बढ्ता चाहिँ प्रचार प्रसारमा ल्याउनुपर्छ र उनीहरूलाई चाहिँ एकदम त्यो ज्ञान दिलाउन सक्नुपर्छ र यसबाट फाइदा बेफाइदा उनीहरूले सोचेर अनि उनीहरू नै अगाडि बढ्छन् भन्ने मेरो धारणा।
चिफ साहब, एउटा जुम्लाको सिपाही काठमाडौँमा आउनको लागि उसको परिवार ल्याउनको लागि बहुत गाह्रो हुन्छ। र यहाँको सुविधा सम्पन्न हस्पिटलको जुन एउटा काठमाडौँमा छ नि, यसको लेभलमा पाँचै विकास क्षेत्रमा लानको लागि तपाईँको कार्यकालमा पनि एउटा अभ्यास गर्नुभयो र अहिले आउँदाखेरि यसलाई उत्तिकै पहुँचमा हामी पाँचै विकास क्षेत्रमा राख्नुपर्छ, यसको लागि हामीले पहल चाल्नुपर्छ र चालेको पनि छ।
एकदम सही कुरा।
तर यसलाई अझ बढी मजबुती आधारमा जुम्लाको सिपाही काठमाडौँमा आउन नपरोस्।
यो गर्नलाई धेरै नै अब व्यावहारिक रूपमा धेरै नै सजिलो छैन, यो कठिन छ। किनभने आखिर यो स्रोत साधनकै कुरा आउँछ, म्यानपावरकै कुरा आउँछ, तर यो दिशातिर चाहिँ अगाडि बढिरहेको छ। पाँच चाहिँ विकास क्षेत्रमा हरेक चाहिँ पृतनाहरूमा, हरेक चाहिँ यो ब्रिगेडहरूमा, हरेक इभन बटालियनहरूमा पनि सानो एउटा मेडिकल तहका कुराहरू चाहिँ त्यहाँ हुन्छन्, बेसिक कुराहरू। अब यो अब विकास क्षेत्रमा त पृतना हेडक्वार्टरमा त अहिले धेरै नै भइसकेको छ। त्यहाँ चाहिँ अब डेन्टिस्टदेखि लिएर त्यहाँ चाहिँ अब यो अब अरू प्याथोलोजीहरू पनि यिनीहरू धमाधम खुल्न लागेका छन्। अब जुम्लाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ ब्रिगेड हेडक्वार्टर छ, त्यो ब्रिगेड हेडक्वार्टरमा पनि सकेसम्म यी साधन र स्रोत त्यहाँ जानुपर्ने र म्यान पावर त्यहाँ पुर्याउनु पर्ने आवश्यकता छ। त्यो पनि अब बिस्तारै अब कल्याणकारी फन्डले मात्रै कतातिर मात्रै धाउने, अहिलेको अवस्था महँगाइको यस्तो अवस्था छ। अब अहिले एकजना सिपाही छ भने त्यसको चाहिँ 5जना परिवार हुन्छ, 5जना परिवारलाई हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै गाह्रो कुरा छ। आर्थिक स्रोत र साधनको कुरा आउँछ। अब राज्यले पनि यो गर्न सकिराखेको छैन। त्यस कारणले अब अस्ति भर्खरै मात्रै पनि जुम्लामा एउटा चाहिँ ठुलो हस्पिटल खोलेको छ, तपाईँहरूले थाहा पाउनुभयो होला।
यहाँलाई पनि अहिले पूर्व सैनिक हुँदा धेरै सैनिकहरूले कटवाल चिफ साहब जस्तो पूर्व सैनिक हुनुभयो, हाम्रा पूर्व सैनिकहरूका माग मुद्दा र हामी पनि अब राष्ट्रका लागि केही हाम्रो कन्ट्रिब्युसन सदा रहनको लागि एउटा किसिमको माहौल सिर्जना गर्ने अवस्था आउनेछ भन्नुभएको छ। तपाईँले आफ्नो कार्यकालमा अथवा आफू भइराख्दाखेरि अहिले आएर सोद्धाखेरि अझै यति सेनाका जवानहरूलाई मैले मेरै कार्यकालमा गरेको भए भन्ने केही कुराहरू मनमा छन्, खेल्छन्?
होइन, त्यो त गर्नुपर्ने कार्यहरू चाहिँ प्रशस्तै हुन्छन्। अब कुनलाई प्राथमिकता दिने होइन, अनि त्यही त गर्नुपर्ने कुराहरू प्रशस्तै हुन्छन्, तर कुनलाई प्राथमिकता दिने?
नै आफूलाई लागेको केही छ तपाईँलाई, मैले यस्तो गर्नुपर्ने थियो भन्ने?
त्यो 3 वर्ष कार्यकालमा अब कस्ता कस्ता समस्याहरू आए, अब राष्ट्रिय समस्याहरूसँग जुझ्ने, त्योसँग त भिड्ने, त्यसलाई चाहिँ एउटा राष्ट्रिय स्तरमा राष्ट्रिय समाधान खोज्ने तर्फ जाने या सासाना कुराहरूमा लाग्ने भन्ने कुराहरू आउँछ। राष्ट्रको अगाडि एउटा चाहिँ व्यक्ति चाहिँ त्यो चाहिँ नगन्य हुन्छ होइन है।
यसको मतलब यहाँको कार्यकालमा बडा जटिलता आइलाग्यो कि राष्ट्रिय मुद्दा
त्यस कारणले अब मेरो कार्यकालमा के के भयो भन्ने कुराहरू संसारलाई, नेपाललाई मात्रै होइन संसारलाई थाहा भएको कुराहरू हो। र अनि नेपाली सेनाले नेपाली जनताको हक अधिकारको लागि, नेपालको राष्ट्रियताको लागि, नेपालको प्रजातान्त्रिक पद्धतिको लागि के गर्यो भन्ने कुरा त संसारमै थाहा भएको कुराहरू हो, यो नेपाललाई मात्रै होइन। र मलाई जहाँसम्म लाग्छ नेपाली सेनाका हरेक दर्जाले यो कुरा बुझेको छ। किनभनेदेखि सायद मैले नेपाली सेनाको कुनै पनि पोस्टमा गएर नखाएको नसुधेको सायद त्यस बेलामा कुनै पनि ठाउँ थिएन होला। र मैले नेपाली सेनाका हरेक जवानहरूलाई, तपाईँलाई म एउटा कुरा भनौँ, मैले त्यति थाहा छैन होला, मैले नेपाली सेनाका हरेक व्यक्तिहरूलाई फलोवर लगायतलाई मैले पर्सनल चिठी लेखेको छु, एउटा सानो बुकलेट बनाएर। त्यो तपाईँहरूले पनि पाउनुभयो, तपाईँहरू भएको छ। मैले हरेकलाई चिठी लेखेको छु, जर्नलदेखि लिएर सबैलाई व्यक्तिगत चिठी लेखेको छु, तपाईँहरूको काम कर्तव्य के हो, हामीले के आशा गरेका छौँ र तपाईँहरू कसरी बस्ने भनेर। त्यो चाहिँ अब 10-12 लाइन कति होला, सानो एउटा बुकलेट बनाएर यो चाहिँ पकेटमा राख्ने भनेर त्यस्तो पनि गर्ने एउटा अवस्था चाहिँ त्यही भएर भएको हुनाले नै नेपाली सेना चाहिँ जनताको लागि, जनताको हक अधिकारको लागि, प्रजातान्त्रिक पद्धतिको लागि संविधानलाई समातेर एकट्ठा भएर एकमुष्ट भएर बस्न सक्यो नि होइन। त्यस कारणले कुन चिजलाई प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ। त्यस कारणले प्राथमिकता हेर्ने कुराहरू आउँछ। नेतृत्वमा पुगेपछि सबै कुरा गर्न त हरेकलाई गर्न इच्छा त छ, तर गर्न सक्ने सामर्थ्य पनि हुँदैन। अब त्यो
समयले पनि।
स्रोत साधन पनि हुँदैन। आखिर आउँछ त हरेक चिज त स्रोत साधनमै चाहिँ निर्भर गर्ने कुराहरू हो। त्यसले गर्दाखेरि भनेको चिजहरू गर्न कसैले पनि सक्दैन, असम्भव हुन्छ। भगवान्ले पनि सबैलाई चाहिँ दिन चाहिँ गाह्रो पर्दछ नि। त्यस कारणले कसै कसैलाई मात्रै दिन्छन् उनले पनि।
माटोलाई चोट लाग्दा मुटुहरू दुख्नुपर्छ। दर्शकवृन्द, यतिखेर बुपु सम्मेलन यहाँ लगनखेल ब्यारेकमा हामी छौँ र नेपाली सेना राष्ट्रको अथक गाथा र गौरवको इतिहास बोकेको सेना, त्यसबाट हामी देशमा सबैलाई एकताको सन्देश दिने क्रम जारी छ। हामी सम्पूर्ण जसरी यहाँ सारङ्गीको धुनले नेपाली मनलाई एकतामा जोड्ने अभ्यस्त प्रयास गरेको छ, हामी यी कुरा दिनको लागि हामी प्रत्येक बस्ती बस्तीको आवाज भन्ने कार्यक्रम इन्द्रेणी आज यतिखेर यो सैनिक ब्यारेकमा छौँ। यी शब्द शब्दले भने चाहिँ प्रत्येक नेपालीको मन एक भयो भने, मेची रुँदा महाकालीका आँसु झऱ्यो भने, महाकालीमा पहिरो जाँदा मेचीका मनहरू एकजुट बन्यो भने तब मात्र देश बन्दछ। हामी आजको यो कार्यक्रमबाट सम्पूर्ण नेपालीको मन एक हुने र यो महाविपत्तिमा आफ्नो ज्यानको बाजी र बलिदान दिएर जनसेवामा हरपल तल्लीन हुने, आफ्नै घर भत्किँदा पनि लागि पर्ने नौजवान सैनिकहरूलाई हामी हृदयदेखि सलाम टक्र्याउँदछौँ। कार्यक्रम इन्द्रेणी जहाँ राम्रो हुन्छ, जसले राम्रो गर्छ, जहाँ राष्ट्रियतासँग मानिसहरू खेलवाड गर्दैनन्, त्यहाँ त्यहाँ पुग्दछ। र कार्यक्रम इन्द्रेणी आज यहीँबाट तपाईँका साथमा हामी प्रत्यक्ष दिएका छौँ। सम्पूर्ण आफ्नो जवानी र जीवनी राष्ट्रका लागि सबै तर्पेर आफ्नो भावी जीवन निर्भीक रूपमा बिताउनुभएका तमाम तमाम सैनिक परिवारहरू यतिखेर प्रधान सेनापतिको वक्तव्य अनि यहाँ भएका विविध गतिविधिसँग आनन्दित हुनुहुन्छ र नेपाली सेनाको एउटा सिङ्गो परिवार जो भूतपूर्व भएपछि हुन्थ्यो त्यो आज साँच्चै बने। सब एक ठाउँमा आउँदाखेरि प्रत्येक नेपाली कहिल्यै भूतपूर्व हुँदैन, सबै हामी एक हौँ। ड्युटी पालो पहरा दैनिक, जहाँ विपद त्यहीँ पुग्छ सैनिक। हामी यस्ता यस्ता कुराहरू र यस्ता यी चिजहरू देखाइरहेका छौँ र यहाँ सिङ्गो सेनाको परिवार छ। प्रधान सेनापति गौरव शमशेर राणा अनि पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल लगायत प्याराजङ थापा लगायतको टोली छ।
सारङ्गी धुन सहितको यस आकर्षक डिस्प्लेका लागि सैनिक ब्यान्डलाई।
वर्षबाट सञ्चालनमा ल्याइएको लघुवित्त कार्यक्रम एक प्रमुख कार्यक्रम हो। यो कार्यक्रमले तपाईहरूको जीवनस्तर उकास्नमा सकारात्मक परिवर्तन ल्याउने आशा गरेका छौँ। बहालवाला र अवकाशप्राप्त सैनिकहरू सबैको बृहत हितमा समयानुकूल एवं व्यावहारिक कल्याणकारी कार्यक्रमहरू सञ्चालन गर्नु आजको आवश्यकता भएको छ। यसै क्रममा झण्डै 1.5 दशकपछि नयाँ ढङ्गबाट भूतपूर्व सैनिक सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनले कल्याणकारी कोषबाट सञ्चालित कल्याणकारी गतिविधिहरूलाई अझ पारदर्शी, प्रभावकारी एवं सेवामुखी पार्न आधार मिल्नुका साथै कोषका हिताधिकारीहरूलाई समेत कोषबाट सञ्चालित विविध कार्यक्रमहरूबारे प्रत्यक्ष रूपमा जानकारी गराउन उपयुक्त अवसर मिल्ने विश्वास गरिएको छ।
के हुन्छ भने हाम्रो लागि चाहिँ एउटा जस्तै कि एउटा चरालाई वन रमाए जस्तै अरू चरा देखेर रमाउँछ नि, सेनाको सैनिकको जागिर त के हुन्छ भने जुनसुकै एउटा सैनिक जन्मेपछि अन्तसम्म सैनिकको मन मात्रै रहन्छ। जब सेना सेना वरिपरि भेटेर जब उसको भेटघाट हुन्छ नि, मानसिक रूपमा त्यसले उसलाई निश्चित रूपमा खुसी हुन्छ। समाजको त्यही हो नि यहाँनिर। र फेरि धेरै पछि भयो, किनभने यो युद्धले युद्धभन्दा अगाडि अन्तिम यो कार्यक्रम मैले चलाएको हो, म कल्याणकारी निर्देशक थिएँ। त्यसमा युद्ध भयो, युद्ध भएपछि यो पुरै पूर्ण रूपले यो बन्द भएको थियो। धेरै वर्षपछि हाम्रो सेनाको एउटा सङ्गठित अरू अरू आर्मीको नेपालभित्र जुन छ इन्डियन र ब्रिटिसको हरेक वर्ष वर्ष त्यहाँ उनीहरूको भेटघाट भइरहेको हुन्छ होइन, हाम्रो छैन। त्यसले गर्दा यो एउटा कलाकारी एउटा यो मात्रै माध्यम हो हाम्रो पूर्ण सैनिक सम्मेलन एउटा मात्रै हो।
सबै एक ठाउँमा भेटघाट हुने, एउटा परिवार जमघट हुने, जो टाढा टाढा रहेका।
त्यसले गर्दा यो हामीलाई आम मान्छेलाई, आम सैनिकलाई खुसी हुन्छ क्या, केही बेर त खुसी हुन पाउँछ नि त उसले।
आजको कार्यक्रम चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि खास गरेर यो विनाशकारी भुइँचालो आएपछि नेपाली सेना यसमा विभिन्न कामहरूको लागि इन्भल्भ हुनु पर्यो। त्यसमा आफ्नै भूतपूर्व सैनिकहरू, उहाँको परिवारहरू, घरहरूको विभिन्न ठाउँमा धेरै नोक्सानी भयो। फेरि नेपाली सेनामा काठमाडौँ यो राजधानीको वरिपरिको जिल्लाहरूमा चाहिँ धेरै छ अवकाश प्राप्तहरू। त्यसकारण उहाँहरूलाई यो समयमा नेपाली सेनाले आफ्नो सङ्गठनबाट सहयोग स्वरूप प्रदान गर्नुपर्ने धनराशि अथवा जसको घर पूर्ण रूपमा क्षति भएको छ, जसको आफ्नो नातेदारहरूको दिवंगत हो, उहाँहरूको लागि सहयोगको लागि यो कार्यक्रम आज अत्यन्तै महत्त्वपूर्ण हुनुभयो र यसले विभिन्न रूपमा आजको सम्मेलनले नेपालमा बस्ने जहाँसुकैका हामी सबै नेपालीलाई यसले पूर्ण रूपमा चाहिँ सहयोग र प्रेरणा दिने म देख्दछु।
यतिखेर हालका वर्तमान प्रधान सेनापति गौरव शमशेर राणाले साँच्चै धेरै यस्तो नेपाली सेनाभित्र आयाम लिनुभयो। कहिले नेपालको वातावरण पर्यावरण जोगाउनको लागि साइकलमा भए पनि एक दिन भए पनि हामी कन्ट्रिब्युसन राष्ट्रका लागि के दिन सक्छौँ। आज विश्व ग्लोबलाइजेसन अनि प्रकृतिको विनाशीकरण क्षयीकरणलाई कसरी सेनाले त्यो साथ दिन सक्दछ भन्ने त्यो ल्याउनु भयो। त्यसको लागि हामीले कार्यक्रममै दिएका थियौँ। र चिफ साहब, म भाग्यमानी छु, यहाँलाई धेरै पटक नचाहेको छु। र आज यो देशैभरिमा प्रत्येक सेनाहरू जो भूतपूर्व भएर घरमा बसिरहेको बेला आफू सेनाबाट त्यत्रो जागिर खाइयो, सम्झना हुँदैन, एउटा परिवार छुटेको, त्यसलाई एक ठाउँमा राखेर यो अन्तिम चरणमा हामी आज यहाँ मध्यमाञ्चलमा आएर सकिएको छ। र आज यो देश विदेशमा रहेका तमाम दर्शक जो इन्द्रेणी कार्यक्रम मार्फत देश विदेशका तमामहरू यस्ता सैनिकहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो शुभकामना छ, नेपाल र नेपाली जनता बाँचिरहोस्।
नेपाल अनि नेपाली जनता बाँचिरहोस् जहिले, यही मेरो शुभकामना यहाँबाट दिन्छु मैले। भन्नुहुन्छ प्रधान सेनापतिज्यू, सबै पर्यौँ दङ्ग, हामीहरू हुनुपर्छ एक आपसमा सँग। देशमा गयो भुइँचालो त घर भत्किएर, मन हाम्रा दरिला भए के भो यतिखेर। सबै जुटौँ देश बनाउन, देश बनाउनु पर्छ, हामी एक भए त्यसैले नै दह्रो शक्तिको काम गर्छ। चिफ साहबको यही हो भावना। यो वर्षको यो भुइँचालोमा सेनाले पुर्याएको योगदानको लागि हामी सलाम गर्दछौँ।
अनुमान गरेको थियो र अहिले वास्तविक फिगर मसँग अहिले छैन, तर 7,000 भन्दा बढी नै भएको मैले यसको रिपोर्ट पाएको छु।
यस्तो फङ्सन त हुनुपर्छ, कमसेकम वर्ष दिनमा नभए पनि एक वर्ष दुई वर्षमा फङ्सन भइरह्यो भने कमसेकम इन्टरेक्सन हुन्छ, पूर्व सैनिकहरूको मनोबल पनि हाई हुन्छ।
दर्शकवृन्द, यसरी भूतपूर्व सैनिक सम्मेलनको यो पहिलो चरणको आज अन्तिम दिन हो र पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल अनि पश्चिमाञ्चल, त्यसै गरी प्रत्येक मध्यपश्चिमाञ्चल हुँदै यो मध्यमाञ्चलको यो कार्यक्रम आज नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर राणाको प्रमुख आतिथ्यमा आज यो कार्यक्रम यो क्षेत्रका तमाम तमाम भूतपूर्व सैनिकहरूको उपस्थितिमा सम्पन्न हुन गइरहेको छ। र यसमा 2072 वैशाख 12 को महाविपत्तिपूर्ण भूकम्पले नेपाली सेनाका परिवारजनलाई पुर्याएको क्षति र दिएको विपत्ति, त्यसलाई पनि नजिकबाट सम्बोधन गर्दै त्यस्ता पीडित परिवारहरूलाई पनि यसले राहतको व्यवस्था गरेको छ। वास्तवमा यो हाम्रो सैनिक परिवारको एउटा महत्त्वपूर्ण जमघट हो, जहाँ स्वयंभन्दा म पनि नेपाली सेनाको पूर्व सदस्य र भूतपूर्व सैनिक भएका नाताले मलाई लाग्दछ यस्ता यस्ता क्रियाकलापहरू, यस्ता कर्महरू हामी पटक पटक गर्नुपर्दछ। मात्र यो पटक पटक देखावटी होइन, मर्मदेखि नै भित्रदेखि नै प्रत्येक सेनाका मान्छेहरू आफूलाई गर्वित महसुस गर्न सकुन्, त्यस्तो खालको कार्ययोजना तर्जुमा गरेर यी सेमिनार, यी गोष्ठी र यी यस्ता किसिमका उपस्थितिले नेपाली सेनाले त्यस्तो खालको कुनै पनि नेपाली सेनाको एउटा व्यक्ति एउटा कसैको गएर दुःख पाएर जीवन बिताएको नहोस्, जबकि उसले जवानी राष्ट्रका लागि 16-17 वर्ष बिताएको छ भने त्यसको भावी जीवन सुखद, समुन्नत र उन्नत खालको बनाउनका लागि यसले कोसेढुङ्गा साबित गरोस्, हामी यही कामना दिन्छौँ।
तपाईँहरूको त हिँड्ने महाराजगञ्जमा गयो हुन्छ क्यारे, त्यहाँ गएर सबैको तथ्याङ्क आउँछ, एउटा चाहिँ नि तपाईँहरूले चाहिँ के भन्छ फोकल पोइन्ट पाउँछ, जहाँ गएर चाहिँ नि मान्छे सम्पर्क राख्ने, पल्टनहरूमा राखेछ, जिल्ला जिल्लाहरूमा राखेछ। जबसम्म त्यो सञ्जाल चाहिँ नि राम्रो किसिमबाट बस्दैन, को कहाँ छ, वीरमर्का के छ, कसैलाई के खोजेको छ भन्ने चाहिँ नि गर्न गाह्रो हुन्छ, हो कि होइन? यो चाहिँ नि बिस्तारै अब एकैचोटि यो सञ्जाल र यो चाहिँ नि गाह्रो हुन्छ, ठुलो छ, 60-65 हजार जना चाहिँ नि को सैनिकहरू को कहाँ छ, को कहाँ छ, कोही के छ, फेरि धेरै जस्तो चाहिँ नि पहाडबाट चाहिँ नि तराईतिर सरेको छ भने। तर मुख्य कुरा के हुन्छ भने एउटा सञ्जाल र एउटा सङ्गठित
तरिकाबाट एउटा चाहिँ नि सञ्जाल र त्यो अर्गनाइजेसन बनाउनु पर्छ। कुरा बुझ्यो है? त्यो चाहिँ नि बिस्तारै अहिले त्यो वेलफेयर बोर्डले त्यसमा चाहिँ नि भुपूहरू पनि छन्।
हामी सबैको गौरवको कुरा हो, वास्तवमा गौरवको विषय हो यो चाहिँ। यो चिजहरू जो आज बाल छ भोलि भुपू अवश्य हुन्छ भने यस्ता चिजहरू चाहिँ हामी सबैको प्रोत्साहनको विषय हो जस्तो लाग्छ मलाई। त्यति भयो।
काँधमा राइफल टाउकोमा हेलमेट, हामीलाई फुर्सद हुन्थेन एक मिनेट, यो ज्यान मर्काइयो, करक्क हुन्थ्यो नि यो ज्यान मर्काइयो, हिँड्दा जमिन थर्काइयो, जवानीलाई सकाइयो, बल्ल बल्ल पेन्सन पकाइयो। हाम्रा सहकर्मी साथीहरू एकदम आनन्द अब खाने मुडमा हुनुहुन्छ। ए आउनु भएको छ, लगन खेल्यो ब्यारेकभित्र गुणमा, सबैजना लाइनमा छन् अब खाने मुडमा। कस्तो लागिरहेको छ भूमि सम्मेलन? हजुर, भूमि सम्मेलन कस्तो लागिरहेको छ?
ठिक छ, ठिक छ भाइ।
ए विश्वभरि नेपालको सगरमाथा अल्को भन्नुहुन्छ हाम्रो सरले, उही लेबनानको झल्को। दर्शक हामी संजोगले लेबनान पनि सँगै पुगेका थियौँ र यहाँ धेरै धेरै यो सैनिक परिवारको उपस्थिति छ। कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ तपाईँ। आज यतापट्टि जुङ्गा फुलिया मान्छे देखेँ मैले, अहिले यहाँ आउनु भएको छ जागिर पेन्सन भयो कहिले? अझै पनि उमेर ढल्क्यो छैन, ज्यान थाकेको, 27 वर्ष भयो पेन्सन पाकेको। पानी परे दौडेर गइहाल्छ, धेरैमा त यत्तिको भइहाल्छ, फेरि लिनु पर्दैन होइन? र कस्तो लागेको छ?
ठिक छ, राम्रो।
ठिक छ। घर कहाँ हो? ठेचु।
एकदम राम्रो,
एकदम राम्रो लागेको छ। बुढाबुढी आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। दर्शकवृन्द, नौजवानी त राष्ट्रका लागि यहीँ सुम्पिनु भयो। अनि घरमा बसेपछि अनि घरका एकान्तका एक्लासका छोराहरू पनि परदेश विदेश गएका बेलाका ती झल्को र यसरी वर्षौँपछि भएको यो भूतपूर्व सैनिक सम्मेलनले पक्कै पनि प्रत्येक सेनाहरू यहाँ आउनु भएको छ, व्यवस्था प्रत्येकका होलान्, तर रमाउनु भएको छ, खानु भएको छ, कस्तो लागिरहेको छ? ए सबैजना भेटुँदा यहाँ मान्नु भएको छ हर्ष, दारी जुङ्गा फुलिसके हुनुभयो कति वर्ष? अनि कस्तो लागिरहेको छ यो आजको भूतपूर्व सैनिक सम्मेलन?
तपाईँले चाहिँ गाएको त्यो गीतहरूदेखि अति मनपर्ने, अस्ति हेर्थेँ 4 बजेदेखि 5 बजेसम्म त कामै यही हाम्रो।
अति मनपर्ने अनि हजुर घर कहाँ छ?
मेरो बानेश्वरमा।
बानेश्वरमा घर रहेछ, नयाँ कि पुरानो, आकाशबाट पानी पऱ्यो ओत्नी छैन छानो। हेर्नुहोस् त यहाँ यस्तो भइरहेको छ। र दर्शकवृन्द, हामी भूतपूर्व सैनिकको यो सम्मेलनमा हामी आएका छौँ र यसले पक्कै पनि यहाँ प्रत्येक सैनिकहरूले घरमा जाँदाखेरि कैयौँ सैनिकहरू साइकल पुछेर गाडी पुछेर बस्नु परेको छ। त्यस्ता अवस्थालाई राज्यले अझ कार्ययोजना बनाएर सेनाले एउटा गाउँमा बसेको सेना पक्कै पनि अरूभन्दा सक्षम, उच्च स्तरको र समाजको एउटा नमुना र गुरुकै रूपमा, शिक्षकको रूपमा रहन सक्ने खालको वातावरण बन्न सकोस्। हामी कार्यक्रम इन्द्रेणी त्यो सुझाव पनि दिँदछौँ र प्रत्येक सेना यति विशिष्ट र शक्तिशाली हुन्छ।
Yes, we are all active.
We are all active भन्ने अङ्ग्रेजीमा बोल्ने को होला नि यो? यतिखेर दुईटा टाँकलाई खोल्ने, छाती खोली बुढेसकालमा मुस्कुराउनु भएको छ। यतिखेर हेर्दाखेरि 17 वर्ष लाग्छ। हामीलाई बडा रमाइलोसँग हामी कसरी यो कस्तो लागिरहेको छ?
बानेश्वरमा त राम्रो लाग्छ, खुसी लाग्छ। तपाईँको सबै कार्यक्रम सबै राम्रो देखाएको छु।
हजुर।
मैले सबै टाइम हेरिरहेको छु।
हजुर।
होइन, मेरो नाम शिवजी थापा।
55 वर्ष भयो।
कति वर्ष भयो पेन्सन पाकेको?
20 वर्ष भयो।
अनि 20 वर्ष पछाडि पनि घोरले तन्नेरी हुनुहुन्छ नि त।
तन्नेरी छु हजुर। नमस्कार।
दर्शकवृन्द, पानी निकै पर्दैछ, जताततै तपाईँ हेर्नुहुन्छ। धेरै ठुलो विशाल हाम्रो परिवार छ, नेपाली सेनाको परिवार। कस्तो लाग्यो भक्तपुर? मैले सोधेँ घर रहेछ भक्तपुर, कस्तो लाग्यो आजलाई, के छ सुर?
आजको राम्रो छ।
जहाँ गए नि एउटै हामी यही सेनाको नाता, पानी पर्दा मुख्य कुरा पाइएको छ छाता, होइन? इन्द्रेणी हेर्नुहुन्छ? इन्द्रेणी कार्यक्रम हेर्ने हात उठाउनुहोस् त। ल, 100% इन्द्रेणी हेर्नुहुन्छ दर्शकवृन्द, हामीलाई विश्वास। इन्द्रेणीले हात उठाउनुहोस् त, इन्द्रेणी हेर्ने मलाई विश्वास छ इन्द्रेणी कार्यक्रम नेपाली जनताको घटघटमा छ। ए बिहान पानी नपरोस् भन्दै देवी देउता पूज्या, इन्द्रजीले कुरो नबुझ्दा सबैजना रुज्या। ए अब धेरै नमान्नु है इन्द्रजीको आशा, यस्तै हुन्छ पानी पर्नु पर्छ बर्खा मास। दर्शकवृन्द, पानीले बिजोकै पार्यो, पानी पर्यो अहिले।
यही बाबाको छाता छैन, किन्नुहुन्छ कहिले?
कालो कपाल भुलभुले अल्खा लाग्छ मलाई उनीको झझल्का भनेर आएको बाबु, खै यस्तो पर्यो।
त्यहाँबाट आँसु निकाल्नु भएको छैन त?
मनको बिरहले यत्तिकै उसै उसै भेट भएर कुरा गरेँ।
पहिला कति वर्ष भयो भेट नभएको?
अब कति भयो कति, उहाँको घर बालाजी र मेरो घर साँखु।
अनि बल्ल आज भेट्नु भयो।
भूकम्पले हाम्रो घर ढल्दैमा, आगोले हाम्रो बस्ती जल्दैमा, पहाडको पखेरो तराईको फाटा, बाढी पहिरोले लग्दैमा, हाम्रो साहस डगमगाउँदैन, हाम्रो धैर्य खलबलाउँदैन। विपदको पीडामा, विपदको पीडामा मलम लगाउँछौँ, मानवताको हात बढाई एकअर्कालाई सघाउँछौँ। एउटाले आँसु झार्दा अर्कोले नपुछे, एकलाई शोक पर्दा अर्कोले नबुझे, त्यो नेपाली मन कहाँ हुन्छ र, त्यो त खोटोपन हुन्छ नि। हिमाल पहाड तराई, हिमाल पहाड तराई, जहाँ रहे पनि, विदेशमा चाहर्न जहाँ गए पनि, हाम्रो नेपाल हामीलाई सधैँ प्यारो छ। हामी गर्व गर्दछौँ नेपालीको साइनो छ। हाम्रो घर हामी नै मिली सगरमाथा झैँ उच्च राख्नु छ। भूकम्पले हाम्रो घर ढल्दैमा, आगोले हाम्रो बस्ती जल्दैमा, पहाडको पखेरो तराईको फाटा, बाढी पहिरोले लग्दैमा, हाम्रो साहस डगमगाउँदैन, हाम्रो धैर्य खलबलाउँदैन, हाम्रो साहस डगमगाउँदैन, हाम्रो धैर्य खलबलाउँदैन।
मन छ। म सिपाहीको पनि तिम्रो जस्तै मन छ। रातै रगत बग्ने कहिल्यै नथाक्ने तन छ। रातै रगत बग्ने कहिल्यै नथाक्ने तन छ। सधैँ नेपाल र नेपालीको कर्मठ सेवक बन्छ। म सिपाही हुँ मेरो देशको, म सिपाही हुँ मेरो देशको।
यो चाहिँ यो राष्ट्रले चाहिँ एउटा चाहिँ नीति निर्माण गर्ने कुराहरू हो। उनीहरू चाहिँ रिटायर भइसकेपछि उनीहरूको वेलफेयर, उनीहरूको शिक्षा, स्वास्थ्य, उनीहरूको जब ग्यारेन्टी इत्यादि कुराहरू अन्य देशहरूमा यो चाहिँ राष्ट्रले गर्छ, तर हामी कहाँ त्यो हुन सकिरहेको छैन। र फेरि यो सेक्युरिटी फोर्सेस भन्न साथ उनीहरूलाई अलिकति भिन्दै दृष्टिकोणले हेर्ने पनि हामी कहाँ चाहिँ चलन छ, जुन चाहिँ एउटा चाहिँ व्यवहारिक होइन र त्यो राम्रो कुरा पनि होइन। त्यसैलाई मध्यनजर राखेर नै नेपाली सेनाले चाहिँ आफ्नो कल्याणकारी फन्डबाट, त्यही सिपाहीकै पैसाबाट भनौँ न, त्यही सिपाहीकै पैसाबाट हामीले शान्ति सेनामा जाँदाखेरि त्यो पैसा उठाएका हुन्छौँ। हरेक महिनाको त्यो कट्टी गरेर, त्यो पैसा कट्टी गरेर त्यसैको उसबाट सञ्चालित यो चाहिँ वेलफेयर फन्डबाट नै अहिले यही कामहरूलाई मध्यनजर राखेर यसैलाई चाहिँ एकदम चाहिँ टार्गेट बनाएर भूपू सैनिकहरूलाई, उनका परिवारहरूलाई, उनीहरूलाई चाहिँ एउटा जब सेक्युरिटी होस्, एउटा काम पाओस् भनेर नै हाम्रो चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कसँग चाहिँ अब साझा कार्यक्रम गरेर यो चाहिँ प्रथा सुरु भएको छ। र यो चाहिँ एकदमै सशक्त तरिकाबाट अगाडि बढाउन सक्नुपर्छ र त्यो विश्वास पनि आर्जन गर्न सक्नुपर्छ। त्यसैलाई नै मध्यनजर फोकस गरेर अहिले नेपाली सेनाले तपाईँले भनेको इस्युलाई नै उठाएर नेपाली सेनाले त्यसलाई चाहिँ अहिले अगाडि सारेको हो। अब यसलाई चाहिँ तपाईँहरूले पनि मद्दत गरेर यो यस्तो हो भनेर त्यो भूपू सैनिकहरूलाई राम्रोसँग बुझाइदिनुपर्छ र अनि नेपाली सेनाका नेतृत्ववर्गहरूले पनि यसलाई चाहिँ अहिले चाहिँ एकदमै राम्रोसँग लाने कोसिस गरिरहेको छ र यसलाई चाहिँ अझ देशव्यापी रूपमा एकदम चाहिँ गाउँ गाउँमा, गोठ गोठमा अब यो चाहिँ हरेक ठाउँमा चाहिँ पुर्याउन सक्नुपर्छ र त्यो कोसिस चाहिँ भइरहेको छ। यो चाहिँ साह्रै राम्रो कुराहरू भएको छ।
यतिखेर सैनिक सम्मेलनमा आउन नपाउनुभएका देश विदेशमा रहेका तमाम त्यस्ता सेनाका सदस्यहरू हुनुहुन्छ, उनीहरूले यो सैनिक सम्मेलनबाट, पूर्व सैनिक सम्मेलनबाट के लाभान्वित भए भनेर बुझ्नका लागि यहाँ प्रवेश नभएकाहरूलाई अहिले हामी के लाभान्वित भयौँ भनेर भन्दाखेरि
होइन, अब उनीहरूले यही अब तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले, सञ्चार जगतले, मिडिया हाउसेसहरूले यसलाई चाहिँ राम्रोसँग बाहिर ल्याइदिनु पर्यो, ताकि गाउँ गाउँमा चाहिँ रेडियो नेपाल जहाँ जहाँ पुग्छ त्यहाँ चाहिँ अब लोकल एफएमहरू छन्, अहिले त प्रशस्त मोबाइलहरू छन्, हरेक घन्टामा मोबाइलमा चाहिँ त्यहाँ चाहिँ त्यो लोकल न्युजहरू आउँछ। यसबाट चाहिँ प्रचार प्रसार गरिदिन सक्नुपर्दछ र त्यहाँ यहाँ आउन नसकेका असमर्थ भएका मान्छेले नै यसको कुरा बुझ्छन्। र फेरि ब्याङ्कको चाहिँ अहिले चाहिँ गाउँ गाउँमा पनि धेरै गाउँहरूमा कि ब्याङ्कका चाहिँ ब्रान्चेसहरू पनि पुगेका छन् र अहिले त्यसैको लागि नै त्यसैलाई नै मध्यनजर राखेर अहिले कल्याणकारी बोर्डबाट चाहिँ चारै विकास क्षेत्रमा, पाँचै विकास क्षेत्रमा अब यो इपी सेन्टरहरू, त्यो अफिसहरू खोलिएको छ, यसैको लागि नै हो, यिनीहरूलाई नै मद्दत गर्न लागि हो। त्यो बिस्तारै चाहिँ अब तल्लो तहसम्म पनि पुग्ला। यसलाई नै अलि बढ्ता चाहिँ प्रचार प्रसारमा ल्याउनुपर्छ र उनीहरूलाई चाहिँ एकदम त्यो ज्ञान दिलाउन सक्नुपर्छ र यसबाट फाइदा बेफाइदा उनीहरूले सोचेर अनि उनीहरू नै अगाडि बढ्छन् भन्ने मेरो धारणा।
चिफ साहब, एउटा जुम्लाको सिपाही काठमाडौँमा आउनको लागि उसको परिवार ल्याउनको लागि बहुत गाह्रो हुन्छ र यहाँको सुविधा सम्पन्न हस्पिटलको जुन एउटा काठमाडौँमा छ नि, यसको लेभलमा पाँचै विकास क्षेत्रमा लानको लागि तपाईँको कार्यकालमा पनि एउटा अभ्यास गर्नुभयो र अहिले आउँदाखेरि यसलाई उत्तिकै पहुँचमा हामी पाँचै विकास क्षेत्रमा राख्नुपर्छ, यसको लागि हामीले पहल चाल्नुपर्छ र चालेको पनि छ।
एकदम सही कुरा।
तर यसलाई अझ बढी मजबुती आधारमा जुम्लाको सिपाही काठमाडौँमा आउन नपरोस्।
यो गर्नलाई धेरै नै अब व्यवहारिक रूपमा धेरै नै सजिलो छैन, यो कठिन छ, किनभने आखिर यो स्रोत साधनकै कुरा आउँछ, म्यानपावरकै कुरा आउँछ, तर यो दिशातिर चाहिँ अगाडि बढिरहेको छ। पाँचै विकास क्षेत्रमा हरेक चाहिँ पृतनाहरूमा, हरेक चाहिँ यो ब्रिगेडहरूमा, हरेक इभन बटालियनहरूमा पनि सानो एउटा मेडिकल तहका कुराहरू चाहिँ त्यहाँ हुन्छन्, बेसिक कुराहरू। अब यो अब विकास क्षेत्रमा त पृतना हेडक्वार्टरहरूमा त अहिले धेरै नै भइसकेको छ। त्यहाँ चाहिँ अब डेन्टिस्टदेखि लिएर त्यहाँ चाहिँ अब यो अब अरू प्याथोलोजीहरू पनि यिनीहरू धमाधम खुल्न लागेका छन्। अब जुम्लाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ ब्रिगेड हेडक्वार्टर छ, त्यो ब्रिगेड हेडक्वार्टरमा पनि सकेसम्म यी साधन र स्रोत त्यहाँ जानुपर्ने र म्यान पावर त्यहाँ पुर्याउनु पर्ने आवश्यकता छ। त्यो पनि अब बिस्तारै, अब कल्याणकारी फन्डले मात्रै कतातिर मात्रै धाउने, अहिलेको अवस्था महँगाइको यस्तो अवस्था छ। अब अहिले एकजना सिपाही छ भने त्यसको चाहिँ 5जना परिवार हुन्छ, 5जना परिवारलाई हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै गाह्रो कुरा छ। आर्थिक स्रोत र साधनको कुरा आउँछ। अब राज्यले पनि यो गर्न सकिराखेको छैन। त्यस कारणले अब अस्ति भर्खरै मात्रै पनि जुम्लामा एउटा चाहिँ ठुलो हस्पिटल खोलेको छ, तपाईँहरूले थाहा पाउनुभयो होला।
यहाँलाई पनि अहिले पूर्व सैनिक हुँदा धेरै सैनिकहरूले कटुवाल चिफ साहब जस्तो पूर्व सैनिक हुनुभयो, हाम्रा पूर्व सैनिकहरूका माग मुद्दा र हामी पनि अब राष्ट्रका लागि केही हाम्रो कन्ट्रिब्युसन सदा रहनको लागि एउटा किसिमको माहौल सिर्जना गर्ने अवस्था हुनेछ भन्नुभएको छ। तपाईँले आफ्नो कार्यकालमा अथवा आफू भइराख्दाखेरि अहिले आएर सोद्धाखेरि अझै यति सेनाका जवानहरूलाई मैले मेरै कार्यकालमा गरेको भए भन्ने केही कुराहरू मनमा छन्, खेल्छन्?
होइन, त्यो त गर्नुपर्ने कार्यहरू चाहिँ प्रशस्तै हुन्छन्। अब कुनलाई प्राथमिकता दिने होइन, त्यही त गर्नुपर्ने कुराहरू प्रशस्तै हुन्छन्, तर कुनलाई प्राथमिकता दिने?
नै आफूलाई लागेको केही छ तपाईँलाई, मैले यस्तो गर्नुपर्ने थियो भने?
त्यो 3 वर्ष कार्यकालमा अब कस्ता कस्ता समस्याहरू आए, अब राष्ट्रिय समस्याहरूसँग जुझ्ने, त्योसँग त भिड्ने, त्यसलाई चाहिँ एउटा राष्ट्रिय स्तरमा राष्ट्रिय समाधान खोज्ने तर्फ जाने या सासाना कुराहरूमा लाग्ने भन्ने कुराहरू आउँछ। राष्ट्रको अगाडि एउटा चाहिँ व्यक्ति चाहिँ त्यो चाहिँ नगन्य हुन्छ होइन है।
यसको मतलब यहाँको कार्यकालमा बडा जटिलता आइलाग्यो कि राष्ट्रिय मुद्दा
त्यस कारणले अब मेरो कार्यकालमा के के भयो भन्ने कुराहरू संसारलाई, नेपाललाई मात्रै होइन संसारलाई थाहा भएको कुराहरू हो। र अनि नेपाली सेनाले नेपाली जनताको हक अधिकारको लागि, नेपालको राष्ट्रियताको लागि, नेपालको प्रजातान्त्रिक पद्धतिको लागि के गर्यो भन्ने कुरा त संसारमै थाहा भएको कुराहरू हो, यो नेपाललाई मात्र होइन। र मलाई जहाँसम्म लाग्छ नेपाली सेनाका हरेक दर्जाले यो कुरा बुझेको छ। किनभनेदेखि सायद मैले नेपाली सेनाको कुनै पनि पोस्टमा गएर नखाएको नसुधेको सायद त्यस बेलामा कुनै पनि ठाउँ थिएन होला। र मैले नेपाली सेनाका हरेक जवानहरूलाई, तपाईँलाई म एउटा कुरा भनौँ, मैले त्यति थाहा छैन होला, मैले नेपाली सेनाका हरेक व्यक्तिहरूलाई फलोवर लगायतलाई मैले पर्सनल चिठी लेखेको छु, एउटा सानो बुकलेट बनाएर। त्यो तपाईँहरूले पनि पाउनुभयो, तपाईँहरू भएको छ। मैले हरेकलाई चिठी लेखेको छु, जर्नलदेखि लिएर सबैलाई व्यक्तिगत चिठी लेखेको छु, तपाईँहरूको काम कर्तव्य के हो, हामीले के आशा गरेका छौँ र तपाईँहरू कसरी बस्ने भनेर। त्यो चाहिँ अब 10-12 लाइन कति होला, सानो एउटा बुकलेट बनाएर यो चाहिँ पकेटमा राख्ने भनेर त्यस्तो पनि गर्ने एउटा अवस्था चाहिँ त्यही भएर भएको हुनाले नै नेपाली सेना चाहिँ जनताको लागि, जनताको हक अधिकारको लागि, प्रजातान्त्रिक पद्धतिको लागि संविधानलाई समातेर एकट्ठा भएर एकमुष्ट भएर बस्न सक्यो नि होइन। त्यस कारणले कुन चिजलाई प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ। त्यस कारणले प्राथमिकता हेर्ने कुराहरू आउँछ। नेतृत्वमा पुगेपछि सबै कुरा गर्नु त हरेकलाई गर्न इच्छा त छ, तर गर्न सक्ने सामर्थ्य पनि हुँदैन। अब त्यो
समयले पनि।
स्रोत साधन पनि हुँदैन। आखिर आउँछ त हरेक चिज त स्रोत साधनमै चाहिँ निर्भर गर्ने कुराहरू हो। त्यसले गर्दाखेरि भनेको चिजहरू गर्न कसैले पनि सक्दैन, असम्भव हुन्छ। भगवान्ले पनि सबैलाई चाहिँ दिन चाहिँ गाह्रो पर्दछ नि। त्यस कारणले कसै कसैलाई मात्रै दिन्छन् उनले पनि।
प्रधान सेनापति र नेपाली सेनामा अत्यन्तै चर्चित व्यक्तित्व र लोकप्रिय व्यक्तित्व रुक्माङ्गद कटवाल, आर कटवाल, जसलाई हामी गीत सङ्गीतका पारखी र साहित्यका क्षेत्रमा आर कटवालका रूपबाट हामी चिन्दछौँ र उहाँसँग छोटो कुराकानी गर्दछौँ। यहाँलाई स्वागत छ, हार्दिक स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद इन्द्राणी कृष्ण दाई।
चिफ साहब, यो भूतपूर्व सैनिक सम्मेलन पूर्व, सुदूरपश्चिम, मध्यपश्चिम अनि पश्चिमाञ्चल हुँदै मध्यमाञ्चलमा आएर सकिएको छ। एउटा पहिलो चरणको भनौँ न, यो पछिल्लो चिफ साहबको पालाको पहिलो चरणको भनौँ न, यसलाई यहाँले कसरी लिनुभएको छ?
होइन, यो बिचमा यो विभिन्न कारणले गर्दाखेरि रोकिएको थियो। यो सधैँ चलाइराख्नुपर्ने, गरिराख्नुपर्ने कुरा हो। अहिले फेरि सुरुवात भएको छ, यो एकदमै राम्रो कुरा छ। किनभनेदेखि भूतपूर्व सैनिकहरू भन्दाखेरि मैले चाहिँ कसरी हेर्छु यिनलाई भनेदेखि यो नेपालको मात्रै हो, नेपालको करिब 65,000 र बेलायत, इन्डिया र भूतपूर्व सैनिकहरू मात्रै भन्दिनँ म, भूतपूर्व सेक्युरिटी फोर्सेसहरू यिनीहरू सबैलाई जम्मा गरेर हाम्रो देशमा चाहिँ एउटा राख्न सक्यो भनेदेखि, सङ्गठित रूपमा राख्न सक्यो र त्यसलाई राम्रो नेतृत्व दिन सक्यो भने त्यो एउटा चाहिँ गजबको शक्ति बन्छ, राष्ट्रिय शक्ति बन्छ, राष्ट्रिय पहिचानको शक्ति बन्छ। अनि त्यसले चाहिँ देशलाई नेतृत्वको विषयमा, अनुशासनको विषयमा, चेन अफ कमान्डको विषयमा, अनि सुगर सफाइ गर्ने विषयमा, टिमवर्कको विषयमा धेरै कुराहरू, कसरी राष्ट्रप्रति प्रतिबद्ध हुनुपर्छ भन्ने कुराहरू, यो इत्यादि अति गहन, अति महत्त्वपूर्ण कुराहरू चाहिँ जनतामा यिनीहरूले जनतालाई सिकाउन सक्छन्, नमुना दिन सक्छन् र अनिखेर उनीहरूले चाहिँ आफैले गरेर देखाउन सक्छन् र अन्य जनताहरूलाई पनि, नेपाली जनताहरूलाई पनि एउटा नमुनाको रूपमा यिनीहरू चाहिँ प्रस्तुत हुन सक्छन् भन्ने मेरो चाहिँ विचारधारा हो। त्यस कारणले यो अति नै समसामयिक छ, अति नै चाहिँ एकदमै यो चाहिँ एक्जाम्पलरी छ भन्ने मेरो धारणा हो।
यहाँ पनि निर्लिप्त जीवन बिताइराख्नु भएको छ। एउटा सेना हुन त जन्मेदेखि मृत्युसम्म कहिले भूतपूर्व हुँदैन जस्तो मलाई लाग्छ, किनभने ऊ सिकेको हुन्छ, समाजको लागि चलायमान र अभिभावकत्व उसमा हुन्छ राष्ट्रियताका लागि। र अहिलेको जुन बाहिर हेर्दाखेरि बाहिर हामी भूतपूर्व भइरहेका धेरै सेनाहरूलाई यहाँले भने जस्तै यसलाई समेटेर एउटा कसरी लान सकिन्थ्यो होला, केही यहाँले अनुभूत गर्नुभएको छ अहिले यसरी लाँदाखेरि अझ राम्रो हुन्छ भन्ने?
होइन, सबभन्दा पहिला त यिनीहरूलाई राजनीतिक त्यो दलबाट चाहिँ छुट्याउन सक्नुपर्छ, किनभने हरेक चिजमा यो राजनीतिकरण भयो र यो राजनीतिकरण गर्ने शक्ति नै भएन। यो त एउटा सशक्त र राष्ट्रिय शक्तिको रूपमा यसलाई चाहिँ राख्न सक्यो र यसलाई चाहिँ साँच्चै नै प्रजातान्त्रिक पद्धतिको चाहिँ जग बसाउन सक्यो भने भविष्यका लागि पनि नेपालको लागि साह्रै नै राम्रो कुराहरू हुन्छ। किनभनेदेखि यसमा के हुन्छ भनेदेखि सेनामा खास गरेर मैले अघि नै भने त्यहाँ ट्रान्सपेरेन्सी भन्ने चिजहरू हुन्छ, त्यहाँ एकाउन्टेबिलिटी भन्ने चिजहरू हुन्छ, त्यहाँ मेरिटोक्रेसी भन्ने चिजहरू हुन्छ। यी तीनटा इस्युजहरू प्रजातान्त्रिक पद्धतिका जगहरू हुन्। त्यस कारणले सेनामा चाहिँ कुनै न कुनै रूपमा यो सेक्युरिटी फोर्सेसमा यो चाहिँ कोसिस हुन्छ, यो चाहिँ लागू हुन्छ। जुन कुराहरू बाहिर चाहिँ अहिले हाम्रो देशमा खास गरेर हुन सकेन। हामीले कुरा गर्दाखेरि खालि प्रजातान्त्रिक पद्धतिका कुरा चाहिँ खुबै उफ्री उफ्री गर्छौँ, तर अब लागू गर्ने बेलामा त केही पनि लागू भएको छैन। यहाँ त हरेक चिज चाहिँ बाँडफाँडको विषय भयो यहाँ चाहिँ होइन, सबै चाहिँ यहाँ चाहिँ सङ्घ सङ्गठनहरू त राजनीतिक दलका कार्यकर्ता भातृ सङ्गठनहरू मात्रै भए। त्यही हिसाबमा चाहिँ यो सेक्युरिटी फोर्सेसहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ भिन्दै अलग्गै राखेर बरु यिनीहरूको एउटा चाहिँ भिन्दै राष्ट्रिय शक्ति निर्माण गर्न सक्यो। तर त्यो राष्ट्रिय शक्ति चाहिँ के हुनुपर्छ भने त्यो कानुन अनुसार चल्न सक्नुपर्छ र त्यो चाहिँ एउटा वैधानिक प्राप्त एउटा शक्ति बन्न सक्यो भनेदेखि राष्ट्र निर्माणको लागि अब अहिले नै भनौँ न, अहिले नै यो चाहिँ पुनर्निर्माणका कुरा छन्, रिकन्स्ट्रक्सन, रिबिल्डिङ, रिहेबिलिटेसनका कुरा छन्, नयाँ निर्माणका कुराहरू छन्। यसमा चाहिँ यो शक्तिले ठुलो चाहिँ योगदान दिन सक्छ र यो चाहिँ ती मैले अघि नै भने यो चाहिँ एकाउन्टेबल हुन्छ, यो चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ, यसमा चाहिँ धेरै कुराहरू मेरिटोक्रेसीसँग गाँसिएको हुन्छ र यो चाहिँ अनुशासित पनि हुन्छ र यो चाहिँ के भन्छ एउटा टिमवर्कमा पनि यसले चाहिँ काम गर्ने हुन्छ। यो के अरे यो चाहिँ एउटा चेन अफ कमान्डभित्र रहने शक्ति हुन्छ र अन्यले यसले चाहिँ त्यहाँ चाहिँ वाद विवाद इत्यादि कुराहरू ल्याउनुभन्दा पनि सबै एकमुष्ट भएर एकजुट एक झुन्ड भएर कसरी काम गर्ने र दिएको जिम्मेवारी कसरी चाहिँ एकदम राम्रो तरिकासँग जनताको नजरमा जनतालाई पाच्य हुने गरिकन निभाउने भन्ने त्यस्तो कुराहरू चाहिँ सोच्न सक्ने त्यस्तो क्षमता यो शक्तिमा छ।
चिफ साहब, यहाँलाई के लाग्छ? हुन त म पनि आफू पनि स्वयं पूर्व सैनिक हुँ, यहाँकै चेला हुँ र धेरै म त देशैभरि घुम्छु।
मलाई थाहा छ, मलाई थाहा छ।
धेरै पूर्व सैनिकहरूको जीवनचर्या अत्यन्तै दुःखदपूर्ण छ। राष्ट्रको लागि 15-20 वर्ष जवानी खर्चेकाहरू र बाँच्न अर्काको शोषण दमनमा पनि त्यत्तिकै छन्, विभिन्न सेक्युरिटीको बहानामा होस् अरू अरूतिर पनि होस्। उच्च सैनिक नेतृत्वले यिनीहरूको जीवन व्यवस्थापन गरेर यिनीहरूबाट राज्यले निरन्तर रूपमा लाभान्वित हुने अथवा राज्यले उपलब्धि पाइराख्ने खालको वातावरण बनाउनको लागि एउटा किसिमको छुट्टै एउटा अभियान अथवा यात्रा, यो वर्षमा एकचोटि हुने भेटघाटले त मात्र सान्त्वना र मन बुझाउने मात्र बाहेक अरू हुन केही सक्दैन। यो सैनिक उच्च सैनिक नेतृत्वले यहाँहरूको एउटा टिम बसेर यसलाई लागू गर्नका लागि एउटा सैनिकलाई पूर्व जीवनमा पनि समुन्नत भएर एउटा स्वाभिमान भएर बाँच्नका लागि एउटा आधार खडा गर्नको लागि।
म सिपाहीको पनि तिम्रो जस्तै।
माटोलाई चोट लाग्दा मुटुहरू दुख्नुपर्छ। दर्शकवृन्द, यतिखेर भूपू सम्मेलन यहाँ लगनखेल ब्यारेकमा हामी छौँ र नेपाली सेना राष्ट्रको अथक गाथा र गौरवको इतिहास बोकेको सेना, त्यसबाट हामी देशमा सबैलाई एकताको सन्देश दिने क्रम जारी छ। हामी सम्पूर्ण जसरी यहाँ सारङ्गीको धुनले नेपाली मनलाई एकतामा जोड्ने अभ्यस्त प्रयास गरेको छ, हामी कुरा दिनको लागि हामी प्रत्येक बस्ती बस्तीको आवाज भन्ने कार्यक्रम इन्द्रेणी आज यतिखेर यो सैनिक ब्यारेकमा छौँ। यी शब्द शब्दले भने चाहिँ प्रत्येक नेपालीको मन एक भयो भने, मेची रुँदा महाकालीका आँसु झऱ्यो भने, महाकालीमा पहिरो जाँदा मेचीका मनहरू एकजुट बन्यो भने तब मात्र देश बन्दछ। हामी आजको यो कार्यक्रमबाट सम्पूर्ण नेपालीको मन एक हुने र यो महाविपत्तिमा आफ्नो ज्यानको बाजी र बलिदान दिएर जनसेवामा हरपल तल्लीन हुने, आफ्नै घर भत्किँदा पनि लागि पर्ने नौजवान सैनिकहरूलाई हामी हृदयदेखि सलाम टक्र्याउँदछौँ। कार्यक्रम इन्द्रेणी जहाँ राम्रो हुन्छ, जसले राम्रो गर्छ, जहाँ राष्ट्रियतासँग मानिसहरू खेलवाड गर्दैनन्, त्यहाँ त्यहाँ पुग्दछ। र कार्यक्रम इन्द्रेणी आज यहीँबाट तपाईँका साथमा हामी प्रत्यक्ष दिएका छौँ। सम्पूर्ण आफ्नो जवानी र जीवनी राष्ट्रका लागि सबै तर्पेर आफ्नो भावी जीवन निर्भीक रूपमा बिताउनुभएका तमाम तमाम सैनिक परिवारहरू यतिखेर प्रधान सेनापतिको वक्तव्य अनि यहाँ भएका विविध गतिविधिसँग आनन्दित हुनुहुन्छ र नेपाली सेनाको एउटा सिङ्गो परिवार जो भूतपूर्व भएपछि हुन्थ्यो त्यो आज साँच्चै भने सब एक ठाउँमा आउँदाखेरि प्रत्येक नेपाली कहिल्यै भूतपूर्व हुँदैन, सबै हामी एक हौँ। ड्युटी पालो पहरा दैनिक, जहाँ विपद त्यहीँ पुग्छ सैनिक। हामी यस्ता यस्ता कुराहरू र यस्ता यी चिजहरू देखाइरहेका छौँ र यहाँ सिङ्गो सेनाको परिवार छ। प्रधान सेनापति गौरव शमशेर राणा अनि पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल लगायत प्याराजङ थापा लगायतको टोली छ।
सारङ्गी धुन सहितको यस आकर्षक डिस्प्लेका लागि सैनिक ब्यान्डलाई।
वर्षबाट सञ्चालनमा ल्याइएको लघुवित्त कार्यक्रम एक प्रमुख कार्यक्रम हो। यो कार्यक्रमले तपाईहरूको जीवनस्तर उकास्नमा सकारात्मक परिवर्तन ल्याउने आशा गरेका छौँ। बहालवाला र अवकाशप्राप्त सैनिकहरू सबैको बृहत हितमा समयानुकूल एवं व्यावहारिक कल्याणकारी कार्यक्रमहरू सञ्चालन गर्नु आजको आवश्यकता भएको छ। यसै क्रममा झण्डै 1.5 दशकपछि नयाँ ढङ्गबाट भूतपूर्व सैनिक सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनले कल्याणकारी कोषबाट सञ्चालित कल्याणकारी गतिविधिहरूलाई अझ पारदर्शी, प्रभावकारी एवं सेवामुखी पार्न आधार मिल्नुका साथै कोषका हिताधिकारीहरूलाई समेत कोषबाट सञ्चालित विविध कार्यक्रमहरूबारे प्रत्यक्ष रूपमा जानकारी गराउन उपयुक्त अवसर मिल्ने विश्वास गरिएको छ।
के हुन्छ भने हाम्रो लागि चाहिँ एउटा जस्तै कि एउटा चरालाई वन रमाए जस्तै अरू चरा देखेर रमाउँछ नि, सेनाको सैनिकको जागिर त के हुन्छ भने जुनसुकै एउटा सैनिक जन्मेपछि अन्तसम्म सैनिकको मन मात्रै रहन्छ। जब सेना सेना वरिपरि भेटेर जब उसको भेटघाट हुन्छ नि, मानसिक रूपमा त्यसले उसलाई निश्चित रूपमा खुसी हुन्छ। मानसिक रूपमा त्यही हो नि यहाँनिर। र फेरि धेरै पछि भयो, किनभने यो युद्धले युद्धभन्दा अगाडि अन्तिम यो कार्यक्रम मैले चलाएको हो, म कल्याणकारी निर्देशक थिएँ। त्यसमा युद्ध भयो, युद्ध भएपछि यो पुरै पूर्ण रूपले यो बन्द भएको थियो। धेरै वर्षपछि हाम्रो सेनाको एउटा सङ्गठित छ कि अरू अरू आर्मीको नेपालभित्र जुन छ इन्डियन र ब्रिटिसको हरेक वर्ष वर्ष त्यहाँ उनीहरूको भेटघाट भइरहेको हुन्छ होइन, हाम्रो छैन। त्यसले गर्दा यो एउटा कलाकारी एउटा यो मात्रै माध्यम हो हाम्रो पूर्ण सैनिक सम्मेलन एउटा मात्रै हो।
सबै एक ठाउँमा भेटघाट हुने, एउटा परिवार जमघट हुने, जो टाढा टाढा रहेका।
त्यसले गर्दा यो हामीलाई आम मान्छेलाई, आम सैनिकलाई खुसी हुन्छ क्या, केही बेर त खुसी हुन पाउँछ नि त उसले।
आजको कार्यक्रम चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि खास गरेर यो विनाशकारी भुइँचालो आएपछि नेपाली सेना यसमा विभिन्न कामहरूको लागि इन्भल्भ हुनु पर्यो। त्यसमा आफ्नै भूतपूर्व सैनिकहरू, उहाँको परिवारहरू, घरहरूको विभिन्न ठाउँमा धेरै नोक्सानी भयो। फेरि नेपाली सेनामा काठमाडौँ यो राजधानीको वरिपरिको जिल्लाहरूमा चाहिँ धेरै छ अवकाश प्राप्तहरू। त्यसकारण उहाँहरूलाई यो समयमा नेपाली सेनाले आफ्नो सङ्गठनबाट सहयोग स्वरूप प्रदान गर्नुपर्ने धनराशि अथवा जसको घर पूर्ण रूपमा क्षति भएको छ, जसको आफ्नो नातेदारहरूको दिवंगत हो, उहाँहरूको लागि सहयोगको लागि यो कार्यक्रम आज अत्यन्तै महत्त्वपूर्ण हुनुभयो र यसले विभिन्न रूपमा आजको सम्मेलनले नेपालमा बस्ने जहाँसुकैका हामी सबै नेपालीलाई यसले पूर्ण रूपमा चाहिँ सहयोग र प्रेरणा दिने म देख्दछु।
यतिखेर हालका वर्तमान प्रधान सेनापति गौरव शमशेर राणाले साँच्चै धेरै यस्तो नेपाली सेनाभित्र आयाम लिनुभयो। कहिले नेपालको वातावरण पर्यावरण जोगाउनको लागि साइकलमा भए पनि एक दिन भए पनि हामी कन्ट्रिब्युसन राष्ट्रका लागि के दिन सक्छौँ। आज विश्व ग्लोबलाइजेसन अनि प्रकृतिको विनाशीकरण क्षयीकरणलाई कसरी सेनाले त्यो साथ दिन सक्दछ भन्ने त्यो ल्याउनु भयो। त्यसको लागि हामीले कार्यक्रममै दिएका थियौँ। र चिफ साहब, म भाग्यमानी छु, यहाँलाई धेरै पटक नचाहेको छु। र आज यो देशैभरिमा प्रत्येक सेनाहरू जो भूतपूर्व भएर घरमा बसिरहेको बेला आफू सेनाबाट त्यत्रो जागिर खाइयो, सम्झना हुँदैन, एउटा परिवार छुटेको, त्यसलाई एक ठाउँमा राखेर यो अन्तिम चरणमा हामी आज यहाँ मध्यमाञ्चलमा आएर सकिएको छ। र आज यो देश विदेशमा रहेका तमाम दर्शक जो इन्द्रेणी कार्यक्रम मार्फत देश विदेशका तमामहरू यस्ता सैनिकहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो शुभकामना छ, नेपाल र नेपाली जनता बाँचिरहोस्।
नेपाल अनि नेपाली जनता बाँचिरहोस् जहिले, यही मेरो शुभकामना यहाँबाट दिन्छु मैले। भन्नुहुन्छ प्रधान सेनापतिज्यू, सबै पर्यौँ दङ्ग, हामीहरू हुनुपर्छ एक आपसमा सँग। देशमा गयो भुइँचालो त घर भत्किएर, मन हाम्रा दरिला भए के भो यतिखेर। सबै जुटौँ देश बनाउन, देश बनाउनु पर्छ, हामी एक भए त्यसैले नै दह्रो शक्तिको काम गर्छ। चिफ साहबको यही हो भावना। यो वर्षको यो भुइँचालोमा सेनाले पुर्याएको योगदानको लागि हामी सलाम गर्दछौँ।
अनुमान गरेको थियो र अहिले वास्तविक फिगर मसँग अहिले छैन, तर 7000 भन्दा बढी नै भएको मैले त्यसको रिपोर्ट पाएको छु।
यस्तो फङ्सन त हुनुपर्छ, कमसेकम वर्ष दिनमा नभए पनि एक वर्ष दुई वर्षमा फङ्सन भइरह्यो भने कमसेकम इन्टरेक्सन हुन्छ, पूर्व सैनिकहरूको मनोबल पनि हाई हुन्छ।
दर्शकवृन्द, यसरी भूतपूर्व सैनिक सम्मेलनको यो पहिलो चरणको आज अन्तिम दिन हो र पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल अनि पश्चिमाञ्चल, त्यसै गरी प्रत्येक मध्यपश्चिमाञ्चल हुँदै यो मध्यमाञ्चलको यो कार्यक्रम आज नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर राणाको प्रमुख आतिथ्यमा आज यो कार्यक्रम यो क्षेत्रका तमाम तमाम भूतपूर्व सैनिकहरूको उपस्थितिमा सम्पन्न हुन गइरहेको छ। र यसमा 2072 वैशाख 12 को महाविपत्तिपूर्ण भूकम्पले नेपाली सेनाका परिवारजनलाई पुर्याएको क्षति र दिएको विपत्ति, त्यसलाई पनि नजिकबाट सम्बोधन गर्दै त्यस्ता पीडित परिवारहरूलाई पनि यसले राहतको व्यवस्था गरेको छ। वास्तवमा यो हाम्रो सैनिक परिवारको एउटा महत्त्वपूर्ण जमघट हो, जहाँ स्वयंभन्दा म पनि नेपाली सेनाको पूर्व सदस्य र भूतपूर्व सैनिक भएका नाताले मलाई लाग्दछ यस्ता यस्ता क्रियाकलापहरू, यस्ता कर्महरू हामी पटक पटक गर्नुपर्दछ। मात्र यो पटक पटक देखावटी होइन, मर्मदेखि नै भित्रदेखि नै प्रत्येक सेनाका मान्छेहरू आफूलाई गर्वित महसुस गर्न सकुन्, त्यस्तो खालको कार्ययोजना तर्जुमा गरेर यी सेमिनार, यी गोष्ठी र यी यस्ता किसिमका उपस्थितिले नेपाली सेनाले त्यस्तो खालको कुनै पनि नेपाली सेनाको एउटा व्यक्ति एउटा कसैको गएर दुःख पाएर जीवन बिताएको नहोस्, जबकि उसले जवानी राष्ट्रका लागि 16-17 वर्ष बिताएको छ भने त्यसको भावी जीवन सुखद, समुन्नत र उन्नत खालको बनाउनका लागि यसले कोसेढुङ्गा साबित गरोस्, हामी यही कामना दिन्छौँ।
तपाईँहरूको त हिँड्ने महाराजगञ्जमा गयो हुन्छ क्यारे, त्यहाँ गएर सबैको तथ्याङ्क आउँछ, एउटा चाहिँ नि तपाईँहरूले चाहिँ के भन्छ फोकल पोइन्ट पाउँछ, जहाँ गएर चाहिँ नि मान्छे सम्पर्क राख्ने, पल्टनहरूमा राखेछ, जिल्ला जिल्लाहरूमा राखेछ। जबसम्म त्यो सञ्जाल चाहिँ नि राम्रो किसिमबाट बस्दैन, को कहाँ छ, वीर मर्का के छ, कसैलाई के खोजेको छ भन्ने चाहिँ नि गर्न गाह्रो हुन्छ, हो कि होइन? यो चाहिँ नि बिस्तारै अब एकैचोटि यो सञ्जाल र यो चाहिँ नि गाह्रो हुन्छ, ठुलो छ, 60-65 हजार जना चाहिँ नि को सैनिकहरू को कहाँ छ, को कहाँ छ, कोही के छ, फेरि धेरै जस्तो चाहिँ नि पहाडबाट चाहिँ नि तराईतिर सरेको छ भने। तर मुख्य कुरा के हुन्छ भने एउटा सञ्जाल र एउटा सङ्गठित तरिकाबाट एउटा चाहिँ नि सञ्जाल र त्यो अर्गनाइजेसन बनाउनु पर्छ। कुरा बुझ्यो है? त्यो चाहिँ नि बिस्तारै अहिले त्यो वेलफेयर बोर्डले त्यसमा चाहिँ नि भुपूहरू पनि छन्।
हामी सबैको गौरवको कुरा हो, वास्तवमा गौरवको विषय हो यो चाहिँ। यो चिजहरू जो आज बाल छ भोलि भुपू अवश्य हुन्छ भने यस्तो चिजहरू चाहिँ हामी सबैको प्रोत्साहनको विषय हो जस्तो लाग्छ मलाई। त्यति भयो।
काँधमा राइफल टाउकोमा हेलमेट, हामीलाई फुर्सद हुन्थेन एक मिनेट, यो ज्यान मर्काइयो, करक्क हुन्थ्यो नि यो ज्यान मर्काइयो, हिँड्दा जमिन थर्काइयो, जवानीलाई सकाइयो, बल्ल बल्ल पेन्सन पकाइयो। हाम्रा सहकर्मी साथीहरू एकदम आनन्द अब खाने मुडमा हुनुहुन्छ। ए आउनु भएको छ, लगन खेल्यो ब्यारेकभित्र गुणमा, सबैजना लाइनमा छन् अब खाने मुडमा। कस्तो लागिरहेको छ भूमि सम्मेलन? हजुर, भूमि सम्मेलन कस्तो लागिरहेको छ?
ठिक छ, ठिक छ भाइ।
ए विश्वभरि नेपालको सगरमाथा अल्को भन्नुहुन्छ हाम्रो सरले उहिले नानको झल्को।
हे ड्युटी पालो पहरा जहिले नि नै भनेनौ, लाखो काम कहिले नि यो ज्यान मर्काइयो, यो ज्यान मर्काइयो, हिँड्दा जमिन थर्काइयो, जवानीलाई सकाइयो, बल्ल बल्ल पेन्सन पकाइयो। दर्शकवृन्द, यतिखेर तपाईँ भूतपूर्व सैनिक सम्मेलनको यो माहौलबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। गीत, सङ्गीत र साहित्यको साझा मजेरी यो कार्यक्रम इन्द्रेणी प्रत्येक बस्ती बस्तीबाट स्थलगत रूपमा त स्टुडियोबाट हामी विभिन्न स्रष्टा, सर्जक र विभिन्न क्षेत्रका व्यक्तित्वका साथबाट हामी सङ्गीतभित्रबाट सन्देश प्रवाह गर्दछौँ। आज भूतपूर्व सैनिक सम्मेलनको यो अन्तिम चरण मध्यमाञ्चलमा र आज विशिष्ट व्यक्तित्वहरू, प्रधान सेनापति, पूर्व प्रधान सेनापतिहरू, नेपाली सेनाका यस क्षेत्रका तमाम तमाम भूतपूर्व सैनिकहरूको आगमन जमघटका साथ आज ऐतिहासिक रूपबाट यो कार्यक्रम समापन हुँदैछ र यही स्थलगत रिपोर्टिङ अनि कार्यक्रम इन्द्रेणी यहाँबाट सेनाका विविध गतिविधिहरू र पूर्व सैनिक र बहालवाला सैनिकको यो बीचको यो भेटघाटबाट तपाईँलाई हामी दिँदैछौँ।